समितिहरूबाट पाल्नुहुने, विभिन्न जिल्लाबाट पाल्नुहुने अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू र विशेष गरेर यो कार्यक्रमलाई असाध्यै सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि अहोरात्र खटिने, हरेक दिलैबाट सहयोग गर्नुहुने हाम्रा चेलीहरू, हाम्रा छोरीबेटी र बुहारीहरू र ताई ठेकीमे सबै यहाँ उपस्थित सम्पूर्ण मेरो बाबाआमा, दाजुभाइ तथा दिदीबहिनी, ताईलाई स्यौपी हो। र मलाई असाध्यै महासचिवज्यूले पर्यटनको विषयबाट उहाँले गाँसिदिनु भयो, तर मेरो पर्यटनको यात्रा त्यो घ्याप्लीकै एउटा परिवारबाट सुरु भएको छ, त्यो घ्याप्लीकै एउटा सानो संस्थाबाट सुरु भएको छ। आजको यो जुन एउटा आयोजकको रूपमा, सहआयोजकको रूपमा रहेको एउटा संस्था छ मेवाबारी टुमे विकास प्रतिष्ठान। आजभन्दा 15 वर्ष अगाडि 2059-60 ताका म भर्खरको युवा थिएँ, अहिले हेर्दा पनि त्यस्तो त देख्दिनँ होला, युवा थिएँ र मेरो पाची हुनुहुन्थ्यो क्याप्टेन गङ्गालाल गुरुङ टु, उहाँ अध्यक्ष र म चाहिँ सचिव थिएँ। र हाम्रो बाबाहरूको सरसल्लाहबाट हामीले सबैभन्दा पहिला त्यो एउटा आधिकारिक हिसाबबाट संस्थागत रूपमा हामीले त्यो मेवाबारी टुमे विकास प्रतिष्ठानले दर्ता गरायौँ। दर्ता गराइसकेपछि हामीले एउटा अधिवेशन जस्तो सर एउटा चाहिँ छलफल कार्यक्रम गरायौँ। त्यतिखेर हाम्रो तनुमा गुरुङको बारेमा, हाम्रो पेको पेता लुताको बारेमा बोल्ने मान्छे पनि थिएन। साँच्चै साँच्चै भन्नुपर्दाखेरि हामीले पेलुसङ पोखराबाट त्यहाँको अग्रजहरूलाई डाक्यौँ वक्ताको रूपमा र तत्कालीन हाम्रो चाहिँ सिडिओ साहबलाई हामीले प्रमुख अतिथिको रूपमा राखेर हामीले आफ्नो त्यो एउटा अन्तर्क्रिया कार्यक्रमलाई हामीले उद्घाटन गरायौँ। त्यो अन्तर्क्रियाको कार्यक्रमलाई हामीले टाइटल के दिएको थियौँ त भन्दा पेता लुता लङ्गसे भनेको, पेता र लुताको कुरा गरौँ न भन्ने एउटा शीर्षक हामीले दिएको थियौँ। त्यो पेता लुता भन्ने कुरै नबुझ्ने चाहिँ हाम्रो चाहिँ गाउँमा धेरै चाहिँ गुरुङहरू हुनुहुन्थ्यो त्यतिखेर। अनि हामीलाई चाहिँ हाम्रो पनि त्यो एउटा विभिन्न खालको सङ्घर्षबाट त्यो चाहिँ यात्रा सुरु भएको थियो। त्यसको लगतै 2 वर्ष पश्चात हाम्रो एउटा संस्था जन्मियो, व्यासनगर तमु सुधार समाज। हुन त त्योभन्दा अगाडि हाम्रो दमौलीमा हाम्रो तमु सेवा समाज, यो बौद्ध सदन हामीसँग थियौँ, हामी त्यही एउटा छत्र छायामा हामी काम गर्थ्यौँ। तर अलिकति आधिकारिक हिसाबबाट अलिकति हामीसँग लुकेको, हामीसँग परेको पीडाहरूलाई अब उजागर गर्नुपर्छ भन्ने हिसाबबाट स्थापना भएको संस्था चाहिँ मेवाबारी टुमे विकास प्रतिष्ठान नै। त्यस कारणले त्यसैबाट चाहिँ हामी बिस्तारै बिस्तारै फड्को मार्दै मार्दै जाँदाखेरि अहिले नेपालैभरिको टुहरूको पनि एउटा साझा संस्था बनाएर छ। त्यो असाध्यै खुसीको कुरो हो। 5 वर्ष मात्रै पुगेको रहेछ, तर मेवाबारी टुमे विकास प्रतिष्ठान चाहिँ 15 वर्ष पुगेको छ। 15 वर्ष पुग्दाखेरि पनि अघि सञ्चालकज्यूले चाहिँ, महासचिवज्यूले चाहिँ यहाँ सबै चाहिँ जिल्लाको अध्यक्षहरूको चाहिँ उच्चारण गर्नुभयो। त्यसै गरी उहाँले चाहिँ तनहुँ जिल्लाको टुहरूको संस्थाको पनि अध्यक्षले पनि आसन गर्नको लागि उहाँले नियुक्त गर्नुभयो। लमजुङको अध्यक्ष आउनुभयो रहेछ, कास्कीको सचिव आउनुभयो रहेछ, नवलपरासीको अध्यक्ष आउनुभयो रहेछ। तर दुःखको कुरा चाहिँ हामीले तनहुँ जिल्लाभरिको समग्र चाहिँ टुहरूको अध्यक्ष चाहिँ बनाउन सकेका रहेनछौँ भनेको सङ्गठनात्मक हिसाबबाट हामी चाहिँ 15 वर्ष पुरानो भए पनि जिल्लालाई हामीले चाहिँ कभर गर्न सकेका रहेनछौँ। त्यस कारणले आउने दिनमा मेवाबारी टुमे विकास प्रतिष्ठान नै किन नहोस्, पेलुसङ तनहुँ नै किन नहोस्, अब हाम्रो यो टुहरूको भेलाले किन नहोस्, अब जिल्लैव्यापी रूपमा एउटा चाहिँ टुहरूको साझा संस्था हुनुपर्छ भन्ने लागेको छ। तसर्थ हामी यहाँ धेरै आज तनहुँकै हामीसँग होला, सबैले 5 वर्ष प्रवेश गर्दै गरेको यो हाम्रो टु घ्याप्री तमु युला नेपालले आज चाहिँ 5 वर्ष पुगेको उपलक्ष्यमा सबैले एकचोटि ताली बजाएर चाहिँ सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज बिहान म यहाँ आएपछि दुई चारवटा असाध्यै राम्रो कुराहरू सुन्ने मौका पाएँ। मलाई मनमा लागेको कुराहरू दुई तिनवटा भन्छु, तर यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, यहाँ धेरै राम्रो असाध्यै व्यवस्थित कार्यक्रमहरू पनि छ। यो कार्यक्रमको लागि हामी सबैलाई चाहिँ लागेकै छ। तर जे भए पनि सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको हाम्रो संस्कृति नै हुँदो रहेछ। मान्छेको सबैभन्दा ठुलो पहिचान भनेको संस्कृति हुँदो रहेछ। सबैले चिनाउने भनेको संस्कृतिले सबैभन्दा उच्च कोटिको पहिचान कायम गर्दो रहेछ। त्यो संस्कृति जसले बनाउँछ, जुन व्यक्ति हुनसक्छ, समुदाय हुनसक्छ अथवा कुनै एउटा जात विशेष हुनसक्छ भने त्यही नै त्यसको सर्जक हो, उत्पत्ति गर्ने व्यक्ति अथवा समुदाय त्यही हो। त्यस कारण त्यसको संरक्षण गर्ने दायित्व पनि उनीहरूकै हुँदो रहेछ। चाहे त्यो टु होस्, चाहे त्यो प्रुहरू होस्, चाहे त्यो चाहिँ भोलाहरू होस्, चाहे भसीहरू होस्, चाहे तमु होस्, चाहे मगर होस्, कुनै पनि आदिवासी जनजाति किन नहोस्। त्यस कारण आफ्नो पहिचानलाई संरक्षण गर्ने पनि त्यही जाति, त्यही व्यक्ति, त्यही समूह नै हो। त्यस कारणले हामीले आफ्नो संरक्षण गरी गरी अगाडि बढाउनुपर्छ भन्ने क्रममा म दुई चारवटा कुरा चाहिँ के भन्ने अनुमति चाहन्छु भने, संस्कृति यस्तो हो कि हामी दुई तीन किसिमबाट हामी यसलाई व्याख्या गर्छौँ। एउटा मूर्त संस्कृति, एउटा अमूर्त संस्कृति भन्छौँ। मूर्त संस्कृति जहाँ आज हामी कुरा गर्दैछौँ, भुइँबो हुनसक्छ, गुम्बा हुनसक्छ, चैत्य हुनसक्छ, मठ मन्दिर हुनसक्छ, ती मूर्त सम्पदा हो जुन हामी देख्न सक्छौँ, छुन सक्छौँ, त्यो भौतिक भयो। तर अभौतिक, अदृश्य र अमूर्त हुन्छ सांस्कृतिक सम्पदाहरू। ती भनेको चाहिँ हाम्रो पेयका कुराहरू, हाम्रो नाचका कुराहरू, कला संस्कृतिका कुराहरू, यी अमूर्तहरू हो। त्यस कारण मान्छेले आफ्नो जीवनशैलीलाई चाहिँ सजिलो पार्नको लागि हामी सबैको एउटा ज्ञान, विवेक र एउटा कौशलबाट हामी यस्तो संरचना बनाउँछौँ।
तर संरचना बनेर मात्रै यसले चाहिँ पूर्णता पाउँदैन। त्यस कारणले यो संरचनालाई काम दिनको लागि, यो संरचनालाई जीवन्त दिनको लागि चाहिँ हामीसँग अमूर्त सांस्कृतिक सम्पदा चाहिन्छ, यहाँ हुने गतिविधि चाहिन्छ, यस्तै खालको भेला चाहियो, नाचगान चाहियो, पेको बारेमा छलफल हुनु पर्यो, हाम्रा विभिन्न ल्होसारका पर्वहरू हुनु पर्यो। यसले चाहिँ यसको संरचनालाई चाहिँ जीवन्त दिन्छ, जीवन दिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो अमूर्त सम्पदा चाहिँ बिस्तारै बिस्तारै लोप हुँदैछ। बिहान पनि यहाँ धेरै कुराहरू आयो, विभिन्न किसिमको एक रूपता नभएको कुराहरू आयो, त्यो वास्तवमा हामी भित्रको विकृति हो। त्यस कारणले यस्तो भेलाले, यस्तो सम्मेलनले त्यस्तो विकृतिहरूलाई पनि एक रूपता गरेर अगाडि चाहिँ लैजानुपर्छ। त्यस कारणले हामीले चाहिँ आफ्नो संस्कृतिलाई संरक्षण कसरी गर्न सक्नुपर्छ भनेर हाम्रो राष्ट्रिय नीति छ, राष्ट्रिय कानुन छ, अन्तर्राष्ट्रिय स्तरमा पनि युनेस्को एउटा चाहिँ अमूर्त सांस्कृतिक संरक्षण सम्बन्धीको चाहिँ महासन्धि छ 2003ले। त्यसले स्पष्ट रूपमा कस्तो कस्तो अमूर्त सांस्कृतिक सम्पदालाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ र प्रचार प्रसार गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय जगतले पनि हामीलाई सपोर्ट गर्छ। त्यस कारणले यो टुहरूको यो राष्ट्रिय भेलाले हामी।